पोखरामा हिरासतबाट निस्कन साथ रवि लामिछानेले दिए समर्थकहरूलाई सन्देश। रवि लामिछानेलाई हिरासतबाट निकालेर लगाइयो परिवारको जिम्मा। काठमाडौँ जिल्ला अदालतमा रवि लामिछाने आफै उपस्थित हुने। यस्तो छ रवि लामिछानेको बाहिर निस्कन साथको सम्बोधन। आउनुहोस् भिडियो सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो 65 लाख धरौटीमा हिरासतबाट बाहिर निक्लिएका छन्। देशकै कान्छा न्यायाधीश नीतिज राईले रवि लामिछानेलाई रिहा गर्न आदेश दिएपछि सबैभन्दा पहिले रवि लामिछानेको स्वास्थ्य चेक जाँचको लागि पोखराको फिस्टेल हस्पिटलमा लगिएको थियो। पोखराको फिस्टेल हस्पिटलमा स्वास्थ्य चेक जाँच गरेर बाहिर फर्कँदा रवि लामिछानेले आफ्ना समर्थकहरू, पार्टी र शुभचिन्तकहरूलाई सम्बोधन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रवक्ता प्रमोद न्यौपानेले लाइभ प्रस्तुत गरिरहँदा रवि लामिछानेले यसरी सम्बोधन गर्नुभएको थियो। यो भिडियो हेर्नुहोस्।
म देखाउन चाहन्छु रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्रै देखाउन चाहन्छु। उहाँ बोल्नु हुने छैन किनकि यो बोल्नुपर्ने विषय धेरै छैन। म देखाउन चाहन्छु।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, यति बेला रवि लामिछाने छुटेको अवसरमा पोखरामा रविको भव्य स्वागत गरिएको छ। लाखौंको संख्यामा रवि समर्थकहरू पोखरामा उपस्थित भएका छन् भने आज नै रवि लामिछानेलाई काठमाडौँ लग्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। दर्शकबिन, यति बेला रवि लामिछानेलाई न्याय दिएकोमा देशकै कान्छा न्यायाधीश नीतिज राईलाई बधाईको ओहिरो लागेको छ। सबैभन्दा पहिले 65 लाख धरौटीको विषयमा कुरा बुझौँ। दर्शकबिन, रवि लामिछानेलाई हिरासत बाहिरै राखेर मुद्दा लड्ने व्यवस्था मिलाउन राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुदेखिको माग थियो। त्यही अनुसार रवि लामिछाने हिरासत बाहिरै बसेर मुद्दा लड्नको लागि अदालतले 65 लाख धरौटी मागेको हो। अहिलेसम्म लगभग लगभग 90% रवि लामिछाने निर्दोष साबित भइसकेका छन्। अब अदालतमा मुद्दा लडेर मुद्दा किनारा लागेको अथवा जितेको खण्डमा रवि लामिछानेको 65 लाख धरौटी रकम समेत फिर्ता हुनेछ।
ल लिउलाई खिचौँला, चिन्ता नगर्नु। छु म यहीँ छु, यहीँ छु। ल खै दिइहालौँ। ल हस्, thank you. खै यहाँ एउटा मान्छे मैले देखिसकेँ एउटा। हो यहाँ नमस्ते, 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 नमस्ते।
दर्शकबिन, पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा धरौटीमा बिहिबार रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई यतिबेला परिवारको जिम्मा लगाइएको छ। रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकाले आज उनी आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। अदालतबाट छुटेपछि प्रहरीले पोखराको फिस्टेल अस्पतालमा स्वास्थ्य परीक्षण गराएर रवि लामिछानेलाई परिवारको जिम्मा लगाएको हो। अदालतको आदेशअनुसार रु 65 लाख धरौटी बुझाएर उनी कास्की प्रहरीको हिरासतबाट रिहा भएका थिए। उनीसँगै उक्त मुद्दाका 6 जना प्रतिवादी धरौटी रकम बुझाएर रिहा भएका हुन्। रवि लामिछाने, छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ र आरती गुरुङ धरौटी रकम बुझाएर रिहा भएको कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले बताएका छन्। दर्शकबिन, न्यायाधीश नीतिज राईको इजालसले बिहिबार सभापति रवि लामिछानेलाई रु 65 लाख, छविलाल जोशीलाई रु 88 लाख, लीला पछाईलाई रु 37 लाख, मिना गुरुङलाई रु 5 लाख, रामबहादुर खनाललाई रु 15 लाख, आरती गुरुङलाई रु 5 लाख र कृष्णबहादुर गुरुङलाई रु 1 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। प्रतिवादी लीला पछाइले भने धरौटी रकम बुझाउन नसकेपछि हिरासतमै रहेको अदालतले जनाएको छ। अदालतमा 10 दिनसम्म भएको थुनसेक बहसपछि प्रतिवादीहरूलाई धरौटीमा रिहा गर्न आदेश आएको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले उक्त सहकारीको रकम अपचलनको आरोपमा रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। धरौटीमा रिहा भएका प्रतिवादीहरूको मुद्दामा थप अनुसन्धान हुने श्रेष्ठदार राजन खनालले बताएका छन्। दर्शकबिन, वास्तवमा भन्ने हो भने यो एकदमै खुसीको क्षण हो। रवि लामिछाने रिहा हुनुभएको छ, यो नै खुसीको क्षण हो। धरौटी भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो धरौटी रकम पनि मुद्दा किनारा लागेको अथवा जितेको खण्डमा फिर्ता हुन्छ। रवि लामिछानेले फिर्ता पाउनुहुने नै छ, किनभने रवि लामिछानेले क्लिन चिट पाइसक्नु भएको थियो, फेरि पनि क्लिन चिट पाउनुहुन्छ। दर्शकबिन, यो खुसीको क्षणमा सबैजनाले कङ्ग्रेचुलेसन रवि लामिछाने लेखिदिनुहोस् र भिडियोलाई लाइक पनि गरिदिनुहोस्। अबको के हुन्छ त, अबको रवि लामिछानेको मुद्दा के हुन्छ र अबका दिनहरूमा रवि लामिछाने कसरी अगाडि बढिराख्नु भएको छ, फेरि पनि नयाँ ताजा अपडेट लिएर आउनेछु। धन्यवाद।